दर्शकहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ everesttimes.net र हामीले everesttimes.net मार्फत पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने क्रमलाई हामीले जारी राख्दै आएका छौँ। र विगत 2012 सालदेखि नै हामीले यो अनलाइन मार्फत पनि हाम्रो एभरेस्ट टाइम्स जुन साप्ताहिक पत्रिका छ सो मार्फत पनि हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। र यतिखेर हाम्रो नेपाल शोकाकुल अवस्थामा छ। नेपालमा गत अप्रिल 25 तारिकको दिनमा ठुलो विनाशकारी महाभूकम्प गयो, जसको कारणले 9000 भन्दा बढीजनाले ज्यान गुमाउनु पुगेको छ र हजारौँ घाइते भएका छन् र लाखौँ घरबारविहीन बनेको अवस्था छ। र यो अवस्थामा सिङ्गो विश्वभर रहेका नेपाली समुदायहरू शोकाकुल अवस्थामा छ र विदेशमा बस्ने नेपालीहरूले कसरी स्वदेशमा प्रभावित अब एउटा पीडनमा परेका जति पनि हाम्रा भूकम्पबाट प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनेर आफ्नो क्षेत्रबाट सहयोगका हातहरू बढाइरहेको अवस्था अहिले छ। र बेलायतबाट पनि विभिन्न व्यक्तिहरू व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि देशमा महाभूकम्प गइसकेपछि उहाँहरू आफ्नो क्षेत्रबाट के कति सकिन्छ प्राविधिक सहयोग, आर्थिक सहयोग र भौतिक सहयोगहरू लिएर उहाँहरू धेरैजना पुगिसक्नु भएको छ र कतिजना फर्किसकेको अवस्था पनि छ। र आज हामीसँग गोर्खा जिल्ला युवा समूहकी अगुवा हुनुहुन्छ नबिना गुरुङ। उहाँ भर्खरै गोर्खा जिल्लामा पुगेर पीडितहरूको राहतमा केही दिन बिताएर आउनु भएको छ। त्यसै गरी र अर्गोजको प्रधान कार्यालयमा कार्यरत सुजन गुरुङजी पनि भर्खरै गोर्खा पुगेर फर्कनु भएको छ। र उहाँहरूको यो भ्रमण कस्तो रह्यो त, उहाँहरूले जुन राहतका लागि उद्धारका लागि उहाँहरू जानुभएको थियो, उहाँहरूको अनुभव, उहाँले भोगेका ती अवस्था र पीडितहरूको अवस्थाको बारेमा आज हामी यहाँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, उहाँहरूसँग परिचय गराउँ। नबिनाजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
त्यसै गरेर सुजनजीलाई पनि स्वागत छ। कहिले जानुभएको थियो तपाईँ?
हामी चाहिँ यो भूकम्प आएको झन्डै 10 दिनपछि, 10 दिन भन्दा पनि 2 हप्ता, हामी 10 मेमा चाहिँ यहाँबाट उडेका थियौँ।
तपाईँ 10 मेमा जानुभएको थियो कि
हजुर, दसैँमै गएको तर हजुर होइन, जाँदाखेरि चाहिँ सँगै एयरपोर्टमा, तर फ्लाइट चाहिँ डिफ्रेन्ट थियो, तर सेम डेमै उड्यो।
सँगै जानुभएको? ए, तपाईँ व्यक्तिगत रूपमा जानुभयो कि संस्थागत रूपमा?
हामी चाहिँ मेरो चाहिँ एक प्रकारले तपाईँको आर्गोसमा कार्यरत भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ सामान अलमोस्ट 4 टन्स जति वर्थको सामान चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ प्लस गोर्खामा लैजाने मेरो प्लान थियो एक प्रकारले। तर यहाँ नबिना अनि उहाँको टिमहरूलाई चाहिँ मैले पहिलादेखि चिनेको खण्डले गर्दाखेरि चाहिँ गोर्खाली हित समाज सँग चाहिँ एक प्रकारले मिलेर सँगै संयुक्त रूपमा गएको छु।
मिलेर संयुक्त रूपमा गोर्खाको कुन कुन ठाउँमा पुग्नुभयो तपाईँहरू?
हामी गोर्खाको विशेष गरी हामीले यहाँबाट जाने प्लान गर्दाखेरि चाहिँ हामीले गोर्खाको भचेक बजारलाई चाहिँ मेन टार्गेट गरेर गएका थियौँ, किनभने भचेक बजार भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ त्यो वरिपरिको 6वटा गाविसहरूको गाउँमा चाहिँ त्यहाँबाट मजाले पुग्न सकिन्छ होइन। त्यही भएर हामीले चाहिँ भचेकलाई मेन टार्गेट गरेर गयौँ र त्यहाँबाट चाहिँ हामीले झन्डै 9वटा गाविसलाई चाहिँ त्यहाँबाट कभर गर्न सकेका थियौँ।
के के गर्नुभयो तपाईँहरूले त्यहाँ?
हामी विशेष गरेर चाहिँ हामीले जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले मेडिकल टिम प्लस हामीले राहत के लान सकिन्छ त्यो लाने भनेर प्लान गरेका थियौँ। तर हाम्रो मेडिकल टिम चाहिँ त्यहाँसम्म पुग्न सकिएन, किनभने सिचुएसन कस्तो थियो भने मेडिकल टिममा चाहिँ एकदमै धेरै मेडिकल टिमहरू गइरहेको र त्यहाँ जाँदाखेरि चाहिँ जो पहिला पुग्न सक्यो उहाँलाई चाहिँ सिडिओले पठाउन खटाउने गर्नुहुँदो रहेछ। हामीले भनेको ठाउँमा हामी पुग्दाखेरि अलरेडी त्यहाँ धरानको मेडिकल टिम चाहिँ गएर 4 दिनको क्याम्प सुरु गरिसक्नु भएको थियो। त्यही भएर हामीले चाहिँ त्यो ठाउँमा गर्न पाएनौँ होइन। तर अर्को ठाउँमा जाँदा भन्दाखेरि चाहिँ त्यो ठाउँमा फेरि पहिरो गयो र रोड चाहिँ इनएक्सेसेबल नै भयो, हामी जानै सकेनौँ होइन। त्यही भएर हामीले मेडिकली चाहिँ हामी त्यति इफेक्टिभ हुन सकेनौँ। तर राहत जुन मानिसहरूलाई एकदमै चाहिरहेको थियो, जस्तो कि खानेकुराहरू उहाँहरूले नपाइराख्नु भएको बेलामा हामीले चाहिँ लगेर झन्डै 9 गाविसका 500 परिवारसम्म चाहिँ हामी पुग्न सक्यौँ।
अनि हजुर पनि अब उहाँसँगै एउटै टिममा हुनुहुन्थ्यो, जे होस् उहाँ जहाँ जहाँ जानुभयो त्यहीँ पुग्नुभयो तपाईँ पनि।
हजुर हजुर
अनि तपाईँको आर्गोसबाट कुनै त्यस्तो सहयोग थियो?
हजुर, अफकोर्स आर्गोस चाहिँ तपाईँलाई थाहा होला, युकेमा एकदम चर्चित कम्पनी नै हो एक प्रकार तपाईँको one of the biggest retailers, almost 4 billion worth हो युकेमा। अनि आर्गोसमा बेच्ने सामानहरू चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ सबै पाउनुहुन्छ। अफकोर्स जाँदाखेरि तपाईँको नानीहरूको खेलौनादेखि लिएर तपाईँको भाँडाकुँडादेखि लिएर बेड्स फर्निचर्सदेखि लिएर इभन स्लिपिङ ब्याग्स एन्ड टेन्ट्सहरू पनि। र म ट्रेडिङ हाँगामा काम गर्दाखेरि चाहिँ त्यहाँ तपाईँको कनेक्सन्सहरू टन्नै हुन्छ। ट्रेडिङ हाँगा भने चाहिँ कस्तो भन्नाले तपाईँको आर्गोसमा चाहिँ उहाँहरूको डिपार्टमेन्ट चाहिँ त्यो डिपार्टमेन्टमा चाहिँ कहाँबाट सामान सोर्स गर्ने, कस्तो सामान ल्याएर आउने र कस्टमर्सहरूलाई कसरी बेच्ने यहाँनिर आएर चाहिँ भनेर त्यो हाँगामा फार्ममा काम गरेको हुनाले चाहिँ मेरो कनेक्सन्स लिङ्क्सहरू निकै भएको हुनाले मैले आफै गएर तपाईँको फ्री टाइम टिम भन्छ उनीहरूको त्यो हाँगामा चाहिँ तपाईँको यो गार्डन फर्निचर्स, स्लिपिङ ब्याग्स, टेन्ट्सहरू के अरे बेच्ने टिमसँग गएर चाहिँ मैले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अफकोर्स यस्तो सिचुएसनमा चाहिँ हेल्प गर्नैपर्छ भनेर चाहिँ 128, 128 4 man tents भन्छ युकेमा चाहिँ, र फ्यामिली नेपालमा चाहिँ अलमोस्ट 10जना 10जना मान्छे पनि फिट हुने टेन्ट्स र अलमोस्ट 1008 वटा स्लिपिङ ब्याग चाहिँ मलाई नेपालकै लागि गोर्खाको लागि भनेर चाहिँ दिनुभएको थियो।
ए हजुर,
So it was almost worth तपाईँको 4 टन्स अनि 32,000 वर्थ पाउन्ड्सको गुड्स।
त्यो लहरमा तपाईँले बाँड्नुभयो।
हजुर, यो हामी चाहिँ सँगै एज अ ग्रुप गएर चाहिँ because of logistically हिसाबले हेर्दाखेरि चाहिँ जस्तै नबिनाले भनेको अनुसार भचेकमा चाहिँ तपाईँको मेडिकल सप्लाइजहरूको चाहिँ खाद्य एकदम जरुरी भएको कारणले गर्दा चाहिँ हामी त्यहाँनिर मेडिकल के अरे मेडिकल अनि खाद्यान्नको एकदम जरुरत भएको कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ राख्यौँ हामीले त्यहाँनिर। तर यो मेन राहतको सामान चाहिँ हामीले भिर्कोना भन्ने ठाउँमा गएर राख्यौँ एक प्रकारले, because तपाईँको मेन पुग्ने पर्ने ठाउँहरू नै भिर्कोना जस्तो ठाउँ नै भएर चाहिँ भिर्कोनालाई हामीले फेरि बेस बनाएर चाहिँ त्यहाँबाट चाहिँ राहतको लागि भनेर हामीले रिकनेसन्स एक प्रकारले नेक्स्ट डे चाहिँ 14 आवर्स जति ट्रेक गरेर हरेक गाउँहरू डुलेर त्यहाँको पनि निम्न स्तरको स्पेसली मान्छेहरूलाई चाहिँ बुझेर कति दूरी छ त्यो अनुसार हामीले डेटा कलेक्ट गरेर आएर चाहिँ अनि यहाँ राहत वितरण गरेर आएको थियो त्यो अनुसार।
अब तपाईँहरू अहिले युवा अवस्थामै हुनुहुन्छ होइन?
हजुर
अब यस्तो अवस्थामा तपाईँलाई यो यसरी सहयोगमा जानुपर्छ, जुट्नुपर्छ भन्ने कुरो कहाँबाट यस्तो प्रेरणा मिल्यो तपाईँलाई?
त्यो चाहिँ बेसिकली के भयो भने हामीले पहिले पनि गोर्खाको लागि भनेर कामहरू गर्दै आएका छौँ होइन। जस्तो 2014 सालमा हामीले हेल्थ क्याम्प नै गऱ्यौँ। अहिले चाहिँ के भयो भने गोर्खालाई नै केन्द्रबिन्दु बनाएर आएको यो भूकम्पले गोर्खा एकदमै प्रभावित क्षेत्र बढ्यो र हामी गोर्खाली भएको नाताले गर्दा गोर्खाको लागि केही गर्नुपर्छ भन्ने भावना पहिलेदेखि नै थियो। प्लस यो भुइँचालोले चाहिँ यसलाई अझै थपिदियो होइन। र भुइँचालो आएकै दिनमा चाहिँ मलाई भाइ बहिनीहरूले सबैजनाले ल गोर्खाको लागि चाहिँ केही गर्नुपर्छ, हामी एकजुट भएर लाग्नुपर्छ भनेर भन्नुभयो। र त्यही अनुसार चाहिँ हामीले सुरुमा के गर्ने भन्दाखेरि हामीले फन्ड रेज गरौँ भन्यो, किनभने बिना फन्ड त हामीले केही काम गर्ने कुनै सम्भावना नै थिएन होइन। त्यसैले हामीले पहिला सुरु अनलाइन फन्ड रेज गऱ्यौँ। हामीले आफ्नो प्यारेन्ट्सहरूलाई भन्यो होइन, अभिभावकहरू हुनुहुन्थ्यो, हामीले जति पनि चिने जानेको मानिसहरूलाई हामीले ल हामीलाई चाहिँ हामीले यसो गर्दैछौँ, हामीलाई फन्ड दिनुहोस् भनेर उहाँहरूलाई अप्रोच गऱ्यौँ, उहाँहरूले दिनुभयो। त्यस्तै गरी हाम्रो गोर्खाली समाज युके उहाँहरूले चाहिँ हाम्रो यही मिसनको लागि भनेर उहाँहरूले नै आफ्नो फन्डबाट निकालेर दिनुभयो होइन। सबैतिरबाट सहयोग प्राप्त भयो र यसले गर्दा चाहिँ हामीलाई अझै केही गर्ने त्यसमा हामीले हाम्रो जुन हौसला थियो त्यसमा अझै ऊर्जा थप्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त गोर्खालीको नाताले अब तपाईँलाई अब त्यहाँ जान उत्साहित बनायो, जानुपर्ने एउटा त्यस्तो लाग्यो तपाईँलाई होइन, भावनासँग जोडियो।
हजुर हजुर।
तपाईँ त अब इलामको, तपाईँलाई कसरी त्यो गोर्खामा जान तपाईँलाई प्रेरित भयो?
हजुर। वेल, तपाईँलाई एक प्रकारले हुर्किनु त नेपालमै हुर्किया म होइन, अभियसली इलाम गाउँमा स्पेसली हुर्किँदाखेरि चाहिँ त्यहाँको कठिनाइहरू एक प्रकारले सानैदेखि नै थाहा भएको कारणले गर्दाखेरि चाहिँ जस्तो हामी चाहिँ एक प्रकारले युकेमा बसिरहेको छौँ सबैजना होइन, Sometimes we take things for granted भनौँ न एक प्रकारले। अब राम्रो मजाले सुतिरहेछ, मजाले पढिरहेछ होइन, नेपालको स्थिति बुझ्दाखेरि एकदम गम्भीर छ। अनि त्यस्तो स्पेसली गोर्खा जस्तो ठाउँमा अब एकदम कठिनाइ भएको ठाउँ हो, एकदम पीडा नै भएको ठाउँहरूमा सामानहरू पुग्दैन भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै एक प्रकारले थाहा थियो, जब यो भूकम्प भएपछि चाहिँ एक प्रकारले यो गभर्मेन्ट चाहिँ एकदमै स्ट्रगलै हुन्छ भनेर। तर एक प्रकारले तपाईँको मेरो कनेक्सन्सहरू भएको देखेर गर्दाखेरि चाहिँ, प्लस अर्को कुरा अब यस्तै बेला त हो नि चाहिने, स्पेसली युथहरू होइन, एनर्जी भएको बेला यतिखेर नै हो भनेर चाहिँ why not भनेर चाहिँ एक प्रकारले चाहिँ यतिकै हाम फालेको खास गरी। तर at the end of the day everything fell into places तपाईँको प्लान मुताबिक एक प्रकारले। अनि त्यही अनुसार चाहिँ तपाईँको एकदम पीडाइ देखेर नै एकदम मनबाटै भित्र मनबाट नै सहयोग गर्ने एकदम एकदम इच्छा जागेको खास गरी चाहिँ।
मनबाटै, भित्री मनबाटै सहयोग गर्ने।
अनि अर्को कुरा मेरो स्पेसली मेरो भर्खरै हालै दाइ पनि बिहा भएको छ, उहाँ पनि उहाँको मिसेस स्पेसली गोर्खाकै हो।
ए हजुर।
अनि गोर्खासँग अलिकति त्योबाट पनि लिङ्क पनि एक प्रकारले फ्यामिली लिङ्क पनि भयो, त्यो हिसाबले पनि। अनि प्लस मैले यहाँ ग्रुप पनि चिनेको अनुसार चाहिँ why not भनेर चाहिँ गर्दाखेरि चाहिँ त्यो अनुसार गएको।
तपाईँहरूको टोलीमा कतिजना हुनुहुन्थ्यो?
हामीहरू टोटल लगभग 9-10 जना थियौँ होइन। पहिला सुरु हाम्रो नर्सेसहरू जानुभयो, उहाँहरू चाहिँ गएर फर्स्टको हप्ता चाहिँ उहाँहरूले NRNAसँग मिलेर काठमाडौँको अथवा काठमाडौँ वरपर विभिन्न ठाउँहरूमा काम गर्नुभयो र अर्को हप्ता चाहिँ उहाँहरू गोर्खामा भन्दा पनि धेरै चाहिँ धादिङ, नुवाकोट होइन त्यस्तो ठाउँतिर चाहिँ मेडिकल टिमहरूको एकदम अभाव भएको कारणले गर्दा उहाँहरू चाहिँ धादिङ प्रस्थान गर्नुभयो र हामी चाहिँ राहत बोकेर गोर्खातिर लागेका थियौँ।
अब भनिदिनुहोस् कि तपाईँहरू त अब त्यो एकदम दर्दनाक अवस्था भएको ठाउँमै पुग्नुभयो होइन, जहाँ रोदान छ, जहाँ पीडा छ, त्यो ठाउँमा पुग्नुभयो।
हजुर।
त्यहाँको वास्तविक अवस्था एकचोटि चित्रण गरिदिनुहोस् न, के कस्तो अवस्था छ त्यहाँका बासिन्दाहरूको प्रभावित?
अब अवस्था भन्दाखेरि तपाईँको एकदमै एकदमै कठिन अवस्था तपाईँको। त्यहाँनिर कतिपय जस्तै मैले अघि तपाईँलाई भने जस्तै त्यो 12 घन्टा हामीले ट्रेकिङ गरेर धुरीहरू बुझ्न जाँदाखेरि चाहिँ त्यहाँनिर तपाईँको एक दुईवटा गाउँमा चाहिँ हामी छिर्दा नै छिरेनौँ, किन भन्दाखेरि पर डाँडैबाटै देखिने कि कम्प्लिटली ध्वस्तै, घरहरू केही नभएको, कुन चाहिँ घर कता हो के हो केही नभएको, त्यहाँको मान्छेहरू चाहिँ कम्प्लिटली माइग्रेट भएर चाहिँ अर्को गाउँतिर बसिरहेको त्यस्तो सिचुएसनहरू पनि देखाएको थियो। अनि अर्को कुरा चाहिँ राहतको कुरा गर्दाखेरि तपाईँको हाम्रो राहत चाहिँ जुन चाहिँ मैले भने हामीले टेन्ट्सहरू, स्लिपिङ ब्याग्सहरू, खदियानहरू लगाएको थियो, स्पेसली त्यो गाउँमा चाहिँ फर्स्ट राहत भनौँ न तपाईँको भूकम्प आएको दिनदेखि हामी पुगेको दिनसम्म चाहिँ which is almost 2 weeks, त्यतिखेरसम्म राहत नपुगेको भन्दाखेरि चाहिँ अब त्यहाँबाट आफै सम्झिनुहोस् कतिको कठिनाइ भएर होला त्यो ठाउँतिर भनेर।
ए
एक कुरा पनि भएको पाइयो हामीले त्यहाँनिर पुग्दाखेरि चाहिँ।
तपाईँहरूसँग त अब नर्सहरू पनि थियो तपाईँको टिममा, कुनै औषधिहरू पनि लिएर जानुभएको थियो यताबाट?
हजुर, हामीले चाहिँ औषधिहरू पनि लिएर गएका थियौँ होइन। हामीले यहीँबाट किनेका थियौँ, प्लस हामीलाई विभिन्न महानुभावहरूले डोनेसन पनि दिनुभएको थियो। जस्तो हामीले नेपालमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ औषधि यहाँ पनि छ, तर ल्याउँदाखेरि चाहिँ बेसिकली ह्यान्डीप्लास्टहरू, ब्यान्डेजेसहरू त्यस्तो छ भने चाहिँ लिएर आइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दा हामीले चाहिँ धेरैभन्दा धेरै ब्यान्डेजेस, ह्यान्डीप्लास्ट अनि आइबुप्रोफेन, प्यारासिटामोलहरू चाहिँ धेरै बोकेर गएका थियौँ। र यो सबै चाहिँ हामीले पर्सनली हामीले मेडिकली सर्भ गर्न नपाए पनि हामीले चाहिँ हेल्थ पोस्टहरूमा गएर चाहिँ त्यो सामानहरू हामी आफूले डोनेट गरेका थियौँ। किनभने सिडिओ अथवा गभर्मेन्ट थ्रु जाँदाखेरि चाहिँ के देखियो भने सबै सामान लगेर चाहिँ सिडिओ कार्यालयमा बन्द हुने र त्यहाँबाट चाहिँ त्यसको निकासा नहुने र सबै चाहिँ त्यहीँ डेट एक्सपायर भएर त्यो गोदाम भरिएर पनि बाहिर त्यसरी जम्मा गरेको देखियो होइन।
तपाईँको ब्युरोक्रेसी चाहिँ एकदमै स्टिल यो जस्तो सिचुएसनमा पनि तपाईँको एकदमै हुनैपर्ने नेपालमा चाहिँ। अब एभ्रिथिङ तपाईँको पेपर वर्कदेखि लिएर it's all done by hand होइन।
हजुर।
तपाईँको एज you know कस्टम्सतिर पनि तपाईँको पुरा चिरेर नै हेर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एकदमै ढिलो प्रोसेसले गर्दाखेरि चाहिँ गोदाममै थन्किरहेको छ सामानहरू
गोदाममा चाहिँ थन्किरहेको छ, तर अब पीडितहरू चाहिँ नि उहाँ चाहिँ नि अब
पीडितहरूलाई चाहिँ उहाँ चाहिँ राहत पुगेन। अफकोर्स अब यस्तो बेला त अलिकति भए पनि लिवे त हुनु पऱ्यो नि होइन तपाईँको लागि, तर त्यस्तो नहुँदाखेरि चाहिँ एकदमै गाह्रो भएको हामीले अगाडि नै इन्फर्मेसन पाएर चाहिँ
हामीले चाहिँ सिडिओ अथवा गभर्मेन्ट थ्रु नगइकन पर्सनली गएर चाहिँ हामीले डिस्ट्रिब्युट गरेका हौँ।
यति चाहिँ डिस्ट्रिब्युट गरेको छ।
यो तपाईँहरू जानुभयो, यत्रो टिम जानुभयो, खर्चको कसरी व्यवस्थापन गर्नुभयो तपाईँहरूले?
हजुर।
खर्च हामीलाई एकदमै गाह्रो भयो होइन। जस्तो कि अब मैले अघि नै भनिसकेँ, सुरुमा गर्दाखेरि सबै भाइ बहिनी मिलेर गरेको यो आइडिया हो, यो मेरो मात्र एक्लैको आइडिया होइन, यो सबै गोर्खाली युथकै आइडिया हो होइन। जति पनि गोर्खाली बच्चाहरू हुनुहुन्छ या युथहरू हुनुहुन्छ, उहाँहरू सबैको आइडिया अनुसार उहाँ सबैजनाले मिलेर यो फन्ड रेज गर्नुभएको हो होइन। र यो फन्ड रेज गर्दाखेरि हामीले चाहिँ GoFundMe भन्ने वेबसाइटमा हामीले अकाउन्ट बनायौँ र त्यहाँ विभिन्न महानुभावहरूले हामीलाई डोनेट गरेर हामीले लगभग 3700 जति उठाएका थियौँ। माइनस त्यो गोफन्डको चार्ज गर्दाखेरि हामीसँग हातमा 3350 जति आएको थियो। प्लस दाइकै आर्गसबाट पनि 1000 जति हामीलाई फन्ड आएको थियो होइन। र यो सबैले नै हामीले फन्ड गरेका थियौँ। प्लस त्यसमा केही फन्ड पुगेको थिएन जुन चाहिँ मैले पर्सनली नै हालेको छु।
हजुर, जस्तो फर इक्जाम्पल हाम्रो फ्लाइट टिकट्सहरू चाहिँ हामीले सेल्फ फन्डेड आवरसेल्भ्स।
हजुर, हाम्रो जति पनि भलन्टियर्सहरू जानुभयो उहाँहरू सबै आफ्नै खर्चमा जानुभयो।
ए
इभन त्यहाँ जति बस्नुभयो, खाएको बसेकोहरू नि हामी सबै आफैले तिरेका हौँ होइन। बिना कुनै जति पनि फन्डहरू उठेको थियो त्यो चाहिँ हामीले कतै पनि नलगाइकन, भलन्टियर्सहरूमा खर्च नगरिकन सिधै लगेर चाहिँ राहतमै खर्च गरेका थियौँ।
अब अहिले त लगभग अब एक महिना पनि भइसक्यो होइन, अब यो भूकम्प आएको पनि, र अहिले स्थिति अलिकति सामान्य पनि बनिसकेको अवस्था छ।
हजुर हजुर
तत्काल चाहिँ अब राहत दिइहाल्नुपर्ने, उद्धार गरिहाल्नुपर्ने अवस्था पनि छैन पक्कै पनि।
हजुर।
अब यो स्थितिमा तपाईँहरूको विचारमा तपाईँहरू अब स्थल ठाउँमै पुगेर आउनुभयो, तत्काल चाहिँ उनीहरूलाई व्यवस्थापन गर्नको लागि अथवा पुनर्स्थापना गर्नको लागि के के गरियो भने उनीहरूले एउटा सबल जीवन भनौँ न, अलिकति सामान्य जीवन बिताउन सक्छन् जस्तो लाग्छ?
देखेको अनुसार चाहिँ होइन, अहिले के भइरहेको छ भने जसले पनि राहत लाने, जसले पनि घर बनाउने, टेम्पोररी सेल्टरहरू बनाउने गरेर गरिरहनु भएको छ होइन, राम्रो कुरा हो। तर अहिले चाहिँ के गर्नुपर्छ भने I think we need to take a step back होइन, सोच्नुपर्छ। किनभने कतिपय गाउँहरू यस्ता छन् कि जहाँ बसाइ बस्नै सकिँदैन र सरकारले चाहिँ त्यो बसाइहरूलाई सब सार्ने, त्यो ठाउँहरूलाई सार्ने कुरा गर्दैछ। अहिले चाहिँ हामीले चाहिँ सरकारलाई पनि केही गर्न दिनुपर्छ, किनभने हामी जहिले भनिरहेका हुन्छौँ सरकारले केही गरेन, सरकारले केही गरेन, तर सरकारलाई केही गर्ने मौका पनि त दिनु पर्यो होइन। र अर्को कुरा, सरकारसँग यति धेरै पैसा आएको छ, डोनेसन्सहरू आएको छ, हामीले सबै कुरा यदि हामीले नै गर्ने हो भने, सबै स्कुल हामीले बनाउने हो भने, राहत हामीले पुर्याउने हो भने सरकारले चाहिँ के गर्छ त? सरकारले आएको पैसा कहाँ युज गर्छ त? सरकारले त्यो पैसा पनि त युज गर्नु पर्यो होइन। त्यही भएर चाहिँ सरकारले त्यो वासस्थानहरूलाई सार्ने हो कि नसार्ने हो त्यो फिक्स हुनु पर्यो। यदि नसार्ने हो, त्यही ठाउँमा बस्ने हो भने चाहिँ हामीले बरु त्यहाँ गएर स्कुल बनाउन सकिन्छ, हेल्थ पोस्ट बनाउन सकिन्छ। उहाँहरूले अहिले मनसुन आइरहेको छ, उहाँहरूलाई बस्ने ठाउँ छैन, अहिले एउटा टेम्पोररी कम्युनिटी सेन्टर जस्तो बनाउन सकिन्छ। त्यो गर्दा चाहिँ मोर इफेक्टिभ होला कि जस्तो लाग्छ। दाइले पनि हेरेर आउनुभएको छ स्वयं होइन।
तपाईँ एक प्रकारको तपाईँको डिस्ट्रक्सन्सहरू हेर्दाखेरि चाहिँ एकदमै नाजुकै भएको होइन। त त्यस्तो बेला चाहिँ अब तपाईँ स्पेसली मैले मान्छेहरूको पीडा बुझ्दाखेरि चाहिँ क्वेसन्सहरू सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ चित्त नबुझेको चाहिँ केमा भन्दाखेरि चाहिँ सरकारको ढिलो रेस्पोन्स स्पेसली। तपाईँको अब अप्रिल 25मा भएको अर्थक्वेक 1 विक भइसक्यो, प्रधानमन्त्री अझै आएको छैन बाहिर मिडियामा होइन। एक प्रकारले के भइरहेको छ, उहाँले चाहिँ के भन्नु थियो भने एक प्रकारले आश्वासन मात्रै दिएको भए पनि हामीलाई कति नै हुन्थ्यो। गाउँघरमा स्पेसली तपाईँलाई चाहिने भनेको मान्छेलाई त्यति नै त हो नि होइन, रेस्पेक्ट चाहिन्छ उनीहरूलाई, एक प्रकारको सिम्पल लिभिङ होइन, उहाँहरूलाई त त्यही हो। खानेकुराको हामीलाई प्रब्लम छैन दाइ, हामीलाई चाहिँ प्रब्लम भनेको चाहिँ मेन कुरा चाहिँ गभर्मेन्टले चाहिँ आश्वासन दिनु सकेन हामीलाई होइन। यस्तो सिचुएसनमा पनि कस्तो खालको सरकार हो भनेर चाहिँ एकदम नाजुक स्थितिमा चाहिँ देखियो त्यतिखेर। र मैले देखाएअनुसार चाहिँ स्पेसली तपाईँको किड्सहरू एकदम भल्नरेबल भइरहेछ अहिले, विचलितै भइरहेछ होइन। त्यही भएर स्कुलिङ चाहिँ स्पेसली एजुकेसनको हिसाबले गर्दाखेरि चाहिँ स्कुलहरू भत्किएको छ, त्यसमा पनि प्रायोरिटी लिएर फोकस दियो भने चाहिँ अगाडि एकदम एकदम राम्रो हुने हो सरकारको थ्रुबाट चाहिँ। अफकोर्स अब मेरो पनि प्लान छ, अब हाम्रो एज अ टिमको पनि प्लान छ, इन समरमा चाहिँ हामीले एउटा राम्रो प्रोजेक्ट चाहिँ हेरेर चाहिँ अब गोर्खामा कुन चाहिँ ठाउँमा हुन्छ एकदम स्पेसली I think भत्किएकै हुन्छ होला एक प्रकारले, किनकि त्यो चाहिँ मेन तपाईँको सेन्टर फोकल पोइन्ट भएको हुनाले गर्दाखेरि त्यहाँनिर एउटा स्कुल चाहिँ डिपार्टमेन्ट अफ एजुकेसन नेपालसँग चाहिँ विथ कन्सल्टेसन गरेर चाहिँ एउटा चाहिँ फन्डिङ गर्ने कि भनेर हाम्रो सोच चाहिँ छ।
पछिको लागि पनि तपाईँहरूले अब केही गर्ने सोच्नु भएको छ।
हजुर, पछिको लागि पनि हजुर, अफकोर्स अफकोर्स हजुर।
हजुर।
अब हामी एकदम कुराकानीको एकदमै अन्त्यमा आएका छौँ र जति पनि यो हाम्रो एभरेस्ट टाइम्स अनलाइन हेरेर बसिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो अहिलेको भूकम्पबाट होइन जुन अवस्था एकदमै नाजुक अवस्था छ, उहाँहरूलाई पनि अब सहयोग के कसरी गर्न सकिन्छ अथवा तपाईँहरूको केही भनाइहरू छ भने आदरणीय दर्शकहरूलाई केही भन्न सक्नुहुन्छ?
सर्वप्रथम त everesttimes.net हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म यो भन्न चाहन्छु कि हामीले यो भुइँचालो गए लगत्तै या जति पनि कलेक्सनहरू गरेका छौँ, जति पनि डोनेसन्सहरू कलेक्ट गरेका छौँ, त्यो सबै सही ठाउँमा पुगिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ होइन। र यो डोनेसन्सहरू चाहिँ यहाँहरूले प्लिज किप देम कमिङ होइन, किनभने नेपालमा चाहिँ अहिले एकदम चाहिरहेको नै अवस्था छ। किनभने सरकारले नपुर्याउँदासम्म व्यक्तिगत रूपमा पनि पुग्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले जति हुन्छ हामीले कलेक्ट गरेर पुर्याउँ, उहाँहरूलाई सहयोग गरौँ, तर सरकारलाई पनि केही गर्ने एउटा मौका दिउँ होइन।
मौका
एक प्रकारले चाहिँ हामी चाहिँ एज अ युथ भएर चाहिँ let's just don't sit back and say सरकारले यो गरेन अरे, त्यो गरेन अरे।
ज्यू।
एज अ प्रोएक्टिभनेस चाहिँ तपाईँको देखायो भने एकदम एकदम राम्रो हुन्छ। विच अहिले तपाईँको युवाहरूले र तपाईँको इभन अमेरिकाबाट भयो, तपाईँको अस्ट्रेलियाबाट भयो, डिफ्रेन्ट कन्ट्रिजबाट पुरा राहतहरू आइरहेको छ। That's absolutely good news to hear, होइन। यस्तो खालको सिचुएसनमा चाहिँ चाहिन्छ पनि यस्तो खालको एउटा कमराडरी एज अ टिम काम गरेको हुनुपर्छ। एक प्रकार फन्डिङ चाहिँ please keep on doing that.
ए
तर अर्को कुरा चाहिँ मेन कुरा चाहिँ थाहा हुनु पऱ्यो कि तपाईँको फन्डिङ चाहिँ कहाँ गइरहेछ, मेन कुरा चाहिँ त्यो पनि एक प्रकारले बुझ्नुहोस् होला भनेर चाहिँ एक प्रकारले।
जे होस्, यहाँहरूको भनाइ चाहिँ नि अझै स्थिति अझै नाजुक छ
यस, हजुर हजुर।
नाजुकै छ। हजुर
होइन, उहाँहरूलाई चाहिँ नि राहतको अझै पनि आवश्यकता छ। तपाईँहरूले चाहिँ नि सहयोग अझै पनि चाहना छ भने गर्न सक्नुहुन्छ, गर्नुहोस्, यसलाई अझै निरन्तरता दिँदै जाउँ भन्ने कुरो हो यहाँहरूको भनाइ।
हजुर हजुर।
हुन्छ, यहाँहरूलाई हाम्रो यो छोटो कुराकानीमा भाग लिइदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि यो हाम्रो एभरेस्ट टाइम्सको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने सवेन्द्र कुमार गुरुङ र म पूर्ण गुरुङलाई समेत आज्ञा दिनुहोस्। नमस्कार।